SR Digital, entertaining the nation.
के भयो तँलाई नि? के भयो भन्न?
राजीव र प्रकृति त्यहाँ किस गरिरहेको थियो भने।
के भयो त?
के भयो तँलाई थाहा थियो?
अँ।
तिनीहरूको अफेयर। साले तिमीहरू सधैँ यस्तै गर्छ थाहा छ? कहिले पनि के पनि कुरा भन्दैन। के म चाहिँ तिमीहरूको फुटबल टिमको सब्सटिट्युट प्लेयर हो?
हेर भाइ, त सब्सटिट्युट प्लेयर होइन, त भनेको नि न्युज च्यानल हो, बुझिस्?
त पढ्न नगराइ त।
के भयो?
तिमीहरू चाहिँ कहाँ गार्डन घुम्न गएर क्या हो? तिमीहरूको अर्डर आइसक्यो।
के छ?
के छ भनेर बसेको।
के छ? धेरै कुल एक्ट गर्नु पर्दैन के, तिमीहरू सुपर हट भएको मैले देखेर आइसकेँ।
के नचाहिने कुरा गरे?
मैले तिमीहरू त्यहाँ के गरिरहेको थियो सब देखेर आइसकेँ। यहाँ अब यहाँ कुल हुनु पर्दैन, म तिमीहरू हट एन्ड हट भएको देखेर आएको।
सुन्न, तैँले के देखिस्?
तिमीहरू
कसैलाई नभन्न है प्लिज। तँलाई भन्ने थाल्छ कि हामीले साँच्ची हो, तँलाई भन्ने भनेर प्लान पनि गरिसकेको थियो।
कहिले कहिले कहिले?
साँच्ची यसलाई थाहा छ, यसलाई थाहा छ। अनि
यसलाई कहिले भन्थ्यो? म मामा भएपछि
भन्थ्यो कि सायद तँलाई पनि। यसलाई सोध्न, यसलाई त थाहा छ होइन, तँलाई प्लान
प्लिज कसैलाई नभन्नु प्लिज। प्लिज दाइ।
भन्नुहुन्न कि सुन्न, हामीलाई भन्नुहुन्न कि?
होइन, म त भन्दिनँ हो।
प्लिज दाइ।
हामी मिलाएर भन्ने कि सब एकदमै प्लान गरेर भन्ने?
होइन, म त सबलाई पहिले अहिले भनिदिने हो, मलाई नभने होइन तिमीहरूले।
त्यस्तो नगर्नु दाइ, प्लिज दाइ।
अब त धेरै भाव खान खोज्छ तैँले।
के रे?
के नभन त मिलाएर भन्छु कि।
नभन दाइ प्लिज।
हाई यार, लाई पनि भनिदिने हो म त।
सरी
भनिदिने हो म त।
दाइ नभन्न भनेको।
तेरो मम्मीलाई पनि भनिदिउँ?
नाइ।
नभन है।
नभने साँच्ची प्लिज।
नभन्न है।
ल ल ल ल ल, राम्रोसँग राम्रोसँग।
है। प्रमिस खा पहिला।
ल के ल भन्दिनँ।
प्रमिस खा भनेको।
प्रमिस भन्दिनँ, तर फेरि तिमीहरूले मलाई सब भन्नुपर्छ नि पहिला। अब
अबदेखि त सबै कुरा तँलाई नसोधेर म केही गर्दा नि गर्दिनँ, सबै कुरा भन्छु है।
है त।
हुन्छ हुन्छ।
ल ल ल, कसैलाई नि भन्नु।
प्लिज के? अँ, म नि त।
जिन्दगीको यही त नशा हो, तिम्रो साथको यही मजा हो। जिन्दगीको यही त नशा हो, तिम्रो साथको यही मजा हो। समयसँग खुसी मेरो यसरी नै बाँधियो, छल्लीको सपना विपना बनाइयो। लोसे मन खुसी भयो। ओ, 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 ओ,
खुसी त्यो परेली मुनि काजलु तिम्रो आँखा, सानो सानो सपना सजाउँदै मुस्कान बोक्छ ओठ तिम्रो, मिठो गीतको बोलसँगै झुम्दै पलय अँध्यारोमा बाँधी। जिन्दगीको यही त नशा हो, तिम्रो साथ।
हो, तिम्रो साथको यही मजा हो। समयसँग खुसी मेरो यसरी नै बाँधियो, छल्लीको सपना विपना बनाइयो, लोसे मन खुसी भयो।
कसैको लागि फर्स्ट लभ हुन फिल्स ग्रेट, तर लास्ट हुन पर्फेक्ट। र म तिम्रो मिस्टर पर्फेक्ट हुन चाहन्छु।
जस्तो खालको रिलेसनसिप तँ चाहन्छस् नि, त्यसको लागि ऊ भन्दा राम्रो केटी तैँले पाउँछस् जस्तो लाग्दैन मलाई।
तँ चाहिँ कहिलेदेखि लभ गुरु भइस् नि?
कुकुरलाई घिउ पच्दैन भनेर सुनेको थिएँ, मर जा त्यही चुडेलसँग।
देखिस्, फेरि thank you भनेन। कस्तो केटी छ यार।
लाटी होला।
होइन यार, कान सुन्दैन होला।